आज चाहिँ हामी चटपटेको मुकबाङ गर्दैछौँ, चटपटे प्लस कोक। हेलो गाइस, नमस्ते, सेवा हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ कुलुङमुनामा भन्दै आज चाहिँ हामी चटपटेको मुकबाङ भिडियो बनाउने छौँ। हामी चाहिँ
म चाहिँ दिदीलाई साथ दिने।
अनि चटपटे भयो। हेलो गाइस, हामी चाहिँ आज चटपटेको च्यालेन्ज गर्न लागेको गाइस, दिदी बहिनी दुईजना अनि कोक।
चटपटे अनि चिप्स अनि कोक।
हामी चाहिँ अब बोल्दै खान्छौँ कि बा गम गम खान्छौँ है।
लु हामीले अब खाएको, म त्यसो हान्छु न त। कस्तो लाग्यो दिदी?
मिठो। आज चाहिँ हामीले
यो अचार लगाएर पनि मिठो भयो।
अब अर्को दिन चाहिँ हामी गिलो चटपटेको रेसिपीसहित बनाउनेछौँ। के बनाउनेछौँ भन्दा चटपटे बनाउनेछौँ।
चटपटे खाएन भने त के खाने के खाने जस्तो हुन्छ मलाई त।
टिस्यु चाहिँ राख्नु पर्ने थियो नि गाइस।
औ भन्नु गम गम खाने च्यालेन्ज गरेको।
अब च्यालेन्ज गरौँ भनेको पनिसमेन्ट राखेर तिमी मानेनौ। आज चाहिँ यतिकै।
अब अर्कोचोटि ल, अबको प्रायः भिडियोमा चाहिँ सबै पनिसमेन्ट वाला ल।
चटपटेमा त म पो हार्छु कि क्या हो। अर्को अलिक खोर्सानी खानु पर्ला।
आएको दिदीले कति ढिलो खानुहुन्छ होइन? आएको दिदीको क्या।
हाम्रो कुकुर कहाँ छ? आज चटपटे खाएर कोही बेला भोलि चाहिँ बाटोमा
म मान्छेकै पनिसमेन्ट गर्नु भोलि गाह्रो हुन्छ भनेर क्या।
खोर्सानी खाने पनिसमेन्ट गरौँ भनेको नि।
अब कुनै दिन ल अर्कोचोटि।
मलाई नै त्यो लाउनु पर्ने। मिठो भयो भएन कि नभने खाएको खाएकै छ त।
मिठो भने मैले नै बनाएको, त्यही भएर तपाईँलाई सोधेको। भोलिपर्सि चाहिँ मलाई नि एउटा चटपटे बेच्ने ठाउँ खोलिदिनु ल मङ्गलबारेमा।
दुईवटा चटपटे।
निकै राम्रो बनाउँछु कि क्या हो। केही गर्नु नसके पनि भोलिपर्सि चटपटे बेचेर भए पनि छोराछोरी बुढालाई पालौँ भनेर नि।
ओके छ त।
म आश गरिरहेको छु नि फेरि।
चबाउनु कि बोल्नु भयो यार। हाम्रो बहिनीले चटपटे मिठो बनाउँछ, हुनेवाला ज्वाइँलाई चाहिँ खतरा चटपटे बनाएर खुवाउने भयो।
खुवाउने होइन, चटपटे बेचेरै पाल्ने भयो।
को हुनेवाला ज्वाइँ छ कि चटपटे बेचेरै पाल्छ अरे लु भिडियो हेरेर कमेन्ट गर्नु होला।
कसरी तपाईँ भन्ने छैन, आफै म पनि भन्दै बस्ने मिठो भन्दै।
मिठो छ। अरू कुरा त्यस्तो चटपटे चाहिँ मिठो बनाउँछ।
खाना सब्जी
खै
ठिक ठिकै दुःखले।
अस्तिभन्दा अहिले चाहिँ भात पकाउनु पनि सुधार आएको छ। सुरुमा त
मलाई आउँदैन नि त मेन त। खाना चाहिँ जति पनि पकाउँछु होइन, सब्जी चाहिँ पकाउनै आउँदैन। कुन पहिला हाल्नु कुन के गर्नु त्यही छुट्याउनै सक्दिनँ क्या।
लट्ठीसँग सिर्कुना लिएर रेडी किचनमा कपीमा लेखेर अब यो लगा अब यो लगा भन्दै।
सजेसन चाहिँ सिकाउनुहुन्छ नि, तर यो दिदीलाई अरू बेला चाहिँ जतिखेर दिदी अब के हाल्नु के गर्नु भनेर सोध्छु, रिसाएको बेला चाहिँ म मरिगएँ सोध्नु सक्दिनँ।
किन
बोलाउनै डर लाग्छ। त्यो त
कानमा पुग्यो कि मलाई खोर्सानीको प्र्याङ्क त गरेर नि पस्किनु त मैले पस्केको हो।
म आफै हाल्नुभयो।
भिडियो चाहिँ हुँदैछ छैन म हेर्छु ल।
हुँदैछ होला, केही पनि गरेको छैन।
ए हुँदै रहेछ।
हामी जहिले इन्ट हुँदैन भाइ।
गाह्रो छ हौ।
काट्नु पर्छ भित्र। अब यता यता चोखो छ नि, हेर नि, सक्दैन जस्तो भयो यार। तिमी यहाँ बस्छ, मैले यहाँ धेर पसेको थिएँ नि त, त्यहाँ छोर पसेको थिएँ। यस्तै सुक्खा खालको रेसिपी चटपटे खाने हो भने हामीसँग आउने। कसैलाई टिप्स चाहियो, रेसिपी चाहियो भने हामी भन्नेछौँ।
अब भएपछि मौसम दाजु आएपछि मौसम दाजुलाई पनि लाउनुपर्छ, गर्नु लाउनुपर्छ मुखमा। तर तपाईँ र म जस्तो कसैले खानै सक्दैन नि।
सुँगुरको मासु र भातको पनि गर्नुपर्छ एक दिन। घरमा धेरै मान्छे अनि बच्चा बच्ची भएर मुकबाङ गर्नु चाहिँ अलिक गाह्रो हुने रहेछ गाइज।
च्यालेन्ज गरेको भए त मैले सक्थेँ।
यहाँ मैले धेरै लाग्छ क्या, तिमी अब सोन हजुर।
खानु सक्दैन, ढिलो खान्छ।
म त नसक्ने भयो यार साँच्चै। अब चिसो खान्छु, यो सक्दिनँ।
मैले खान्छु, खानु सक्दैन।
यता चोखै छ बहिनी, चटपटे मलाई खाऊ न, यसरी खाएको जुठो लाग्दैन।
भयो भयो भयो। दुईजना छिटो।
खाऊ न, खाऊ न। चटपटे खेर गयो होला। चिसो चाहिँ नखानु पर्ने हो, मोटाएर मोटाएर यार। सुँगुर भए बेच्दा कति पैसा साट्थ्यो धन्न मान्छे भएर। हामी दुईजना कति कति केजी छौँ होला गेस गर्ने साथीहरू गाइज हो, कमेन्ट गर्नु होला।
पुरस्कार दिने कि नदिने गेस गर्नेलाई?
मलाई धेरै भयो, अन्त नसक्नु भयो।
मैले ठिक्क भन्दा पनि ओभरै भयो, तै पनि खाइसक्छु। सक्दैन सकायो।
म यहाँ धेर बसेको थिएँ त, ऊ यता बस्छ भनेर।
तर म जहिले पनि केही कुरा पनि फ्याँक्दिनँ क्या।
बहिनी यति खाँदा केही हुन्न।
म त अब त मरिगयो खान।
यता यता चामल खाऊ न।
फिनिस्ड। हजुर, जति नै जेमा च्यालेन्ज गर्न म जितिहाल्छु।
थुक्पामा,
चाउमिनमा मासुमा सक्छु, थुक्पा झोलवाला थुक्पामा पनि सक्छु, चाउमिनमा पनि सक्छु।
मासुमा जित्छौ हो। ल
जस्तो लाग्छ।
हामी अर्कोचोटि थुक्पा भए पनि चाउमिन भए पनि
करेन्ट भए पनि, करेन्टमा त सिधै म जितिहाल्छु।
करेन्ट भए पनि। कसरी यति साह्रो ढुक्कले भनेको?
तपाईँ आत्तिनै गम कि गम खानुभयो भने को नि होइन, आत्तिले नै खाइन्छ च्यालेन्जमा त, तर पनि मै जित्छु।
3 स्पाइसी दुई दुई प्याकेटको च्यालेन्ज, चिसो पनि डेढ डेढको।
चिसो त म सक्दिनँ, नसक्ने कुरामा चाहिँ किन भन्नुहुन्छ? एउटा मेरो सिङ्गल चाहिँ दिदीले एकचोटि थपिसक्यो।
बिस्तारो भए पनि खाइसक्छु है, तर यति खान्छ नि त्यो दुःखै छ क्या, यसरी तानेर मात्रै खानु।
भन्दै भन्दै मलाई बाउल दिन्छु पो त नि त।
यो खाऊ त।
म त अगाएँ, सबै थोकबाट अगाएँ। त्यसो गरेर मुख पनि पुछ्नुपर्छ गाइस। भोलि म सक्दिनँ होला खान।
ल, यति भन्दै हाम्रो मुकबाङ चाहिँ आजलाई यति नै गर्दै
कतिको जाडो छ नि आज यति नै अन्त्य गर्न चाहन्छौँ।
अनि सबैजनाले like, share, subscribe, comment गर्नु नभुल्नु होला।
comment,
Bye bye.
Bye bye.